कल्पना गर्नुहोस् कि यो 5औं शताब्दी ईसापूर्व हो। तपाईँ ब्रह्माण्डका रहस्यहरू खोज्दै गरेको एक जिज्ञासु ग्रिक दार्शनिक हुनुहुन्छ। एक दिन तपाईँले एउटा अनौठो घटना देख्नुहुन्छ। तपाईँको पालको सानो प्वालबाट चाँदी जस्तै जीवन्त सूर्यको उज्यालो बाहिरी संसारबाट अँध्यारो भित्री भागमा उल्टो प्रतिबिम्बित भएको छ। यो सम्भवतः क्यामेरा अब्स्क्युराको उत्पत्ति देख्ने पहिलो रेकर्ड गरिएका अवलोकनकर्ता मोजीको अनुभव थियो। यो उल्लेखनीय खोजले फोटोग्राफी र अन्ततः हामीले आज प्रयोग गर्ने डिजिटल क्यामेराको नेतृत्व गर्ने क्षमतालाई प्रज्वलित गर्नेछ। उत्पत्ति र प्रारम्भिक अन्वेषण। क्यामेरा ओब्स्क्युरा शब्द ल्याटिन भाषाबाट आएको हो, जसको अर्थ अँध्यारो कोठा हो। यो उपयुक्त उपनाम हो किनकि क्यामेरा ओब्स्क्युरा अनिवार्य रूपमा एक अँध्यारो बाकस वा कोठा हो जसको एक छेउमा सानो प्वाल हुन्छ। जब प्रकाश कुनै दृश्यबाट प्वाल हुँदै जान्छ, यसले भित्रको विपरीत भित्तामा उल्टो छवि प्रक्षेपित गर्दछ। यो घटना पहिलो पटक 5औं शताब्दी ईसापूर्वमा प्राचीन चिनिया दार्शनिक मोजीले औपचारिक रूपमा दस्तावेज गरेका थिए। पछि अरब विद्वान अल्हाजेनले 11औं शताब्दीमा यसमा व्यापक रूपमा लेखेका थिए। क्यामेरा अब्स्क्युराका सिद्धान्तहरू पुनर्जागरणको समयमा अझ व्यापक रूपमा भए, जुन विज्ञान र कलामा गहिरो चासोको समय थियो। महान हस्ती जस्तै लियोनार्दो दा भिन्सीले यसको गुणहरू र सम्भावित अनुप्रयोगहरू प्रयोग गर्दै यसलाई आफ्ना नोटबुकमा उल्लेख गरे। 17औं शताब्दीमा मात्र क्यामेरा ओब्स्क्युरा अझ बढी सहज डिजाइनमा पुग्यो, जुन एक सिङ्गो अँध्यारो कोठा नभई एउटा लेन्स भएको सानो पाल वा बक्सा जस्तो थियो। कला र विज्ञानमा प्रभाव। क्यामेरा अब्स्क्युराले कला र विज्ञानमा उल्लेखनीय प्रभाव पारेको थियो। भेरमियर र क्यानालेटो जस्ता कलाकारहरूले आफ्नो परिप्रेक्ष्यलाई सिद्ध गर्न र जटिल दृश्यहरू सही रूपमा खिच्न उपकरण प्रयोग गरेको शङ्का गरिएको थियो। वैज्ञानिक क्षेत्रमा यो योहनास केप्लर जस्ता खगोलविदहरूका लागि एक अनिवार्य उपकरण थियो, जसले यसलाई सुरक्षित रूपमा सौर्यग्रहणहरू अवलोकन गर्न र आकाशीय पिण्डहरूको नक्सा बनाउन प्रयोग गरे। क्यामेरा ओब्स्क्युरा कलाकार्य र खगोल विज्ञानका लागि अत्यन्त महत्त्वपूर्ण भए पनि यसको सबैभन्दा ठूलो सीमितता यसको क्षणिकता थियो। यसले सृजना गरेका सुन्दर र विस्तृत चित्रहरू अल्पकालिक थिए र केही पलभन्दा बढी सुरक्षित राख्न सकिँदैनथ्यो। फोटोग्राफीको उदय। यो क्षणिकता 19औं शताब्दीको प्रारम्भमा परिवर्तन भयो, जब नाइसफोर नाइप्सले सन् 1826मा क्यामेरा ओब्स्क्युरा प्रयोग गरेर पहिलो स्थायी फोटोग्राफिक छवि कैद गरे। निप्सले पित्तलको प्लेटमा एक प्रकाश संवेदनशील पदार्थ बिटुमिनको लेप लगाए र यसलाई क्यामेरा अब्स्क्युराभित्र केही घण्टासम्म प्रकाशमा उजागर गरे। फलस्वरूप एक कच्चा यद्यपि स्थायी छवि प्राप्त भयो। यो एक खेल परिवर्तन थियो जसले गर्दा लुई डागुएरे र अरूले थप नवीनताहरू ल्याए। यहीबाट फोटोग्राफीको उदय भयो। आधुनिक फोटोग्राफीको यात्रा। फोटोग्राफी क्यामेरा ओब्स्क्युरा मूलबाट धेरै रूपान्तरण भएको छ। 19औं र 20औं शताब्दीमा भएका विकासले तीव्र एक्सपोजर समय, तीक्ष्ण छवि र रङ्गीन फोटोग्राफी ल्याए। 20औं शताब्दीको मध्यतिरमा पोलारोइड अग्रगामी भूमिकाले तत्कालै फोटो देखिने क्यामेराहरूको उदय भयो, जसले फोटोग्राफीलाई सबैको पहुँचयोग्य र छरितो बनायो। 20औं शताब्दीको अन्त्य र 21औं शताब्दीको सुरुवातको डिजिटल क्रान्ति भूकम्पीय परिवर्तन थियो। डिजिटल क्यामेरा र स्मार्टफोनको आगमनसँगै क्यामेरा अब्स्क्युराका सिद्धान्तहरू अझै पनि कायम छन्, तर माध्यम धेरै परिवर्तन भएको छ। अहिले छविहरू क्षणभरमा कैद, सम्पादित र विश्वव्यापी रूपमा साझा गर्न सकिन्छ। डिजिटल युगमा सान्दर्भिकता। हाम्रो आधुनिक डिजिटल युगमा क्यामेरा ओब्स्क्युरा विगतको अवशेष जस्तो लाग्न सक्छ, तैपनि यसका सिद्धान्तहरू छवि निर्माणको केन्द्रमा रहन्छ।
प्रकाश, अप्टिक्स र परिप्रेक्ष्यको हाम्रो समझ, छवि खिच्न र सृजना गर्ने हाम्रो क्षमताको लागि आधारभूत बुझाइ क्यामेरा ओब्स्क्युराबाट उत्पन्न भएको थियो। यसबाहेक क्यामेरा ओब्स्क्युरा अझै पनि मोहक र प्रेरणादायी छ। कलाकार र फोटोग्राफरहरूले यसलाई अद्वितीय सपना जस्तो छाया छवि सिर्जना गर्न प्रयोग गर्छन्, जुन डिजिटल क्यामेराहरूले नक्कल गर्न सक्दैनन्। यसले फोटोग्राफीको इतिहासको मर्मस्पर्शी अनुस्मारक, जिज्ञासा र रचनात्मकताको प्रमाणको रूपमा काम गर्दछ। निष्कर्ष, हाम्रो उज्यालो यात्रा। क्यामेरा ओब्स्क्युरा एउटा प्राचीन उपकरण हो, जुन कौतूहल उपकरण र रहस्यको रूपमा हेरिएको थियो। यसले आधुनिक फोटोग्राफीको विकासको लागि मञ्च तयार पार्यो। पिनहोलदेखि पिक्सेलसम्म हामीले उल्लेखनीय यात्रा तय गरेका छौँ, प्रकाश र छायाको खेलमा अन्वेषण गर्दै संसारलाई कैद गर्ने तरिकाको आविष्कार र पुनर्निर्माण गरेका छौँ। यो यात्रा केवल प्रविधिको प्रगतिको बारेमा मात्र होइन, यो हाम्रो मानवीय बुझाइ र अभिव्यक्तिको खोजको प्रमाण हो। क्यामेरा ओब्स्क्युराको कथाले हामीलाई स्मरण गराउँछ, सबैभन्दा जटिल प्रगतिहरूमा पनि प्राय सरल सुरुवात हुन्छ र हाम्रो बढ्दो डिजिटल युगमा सायद अझै पनि हामी अँध्यारो कोठाको शान्त ज्ञान र प्रकाशको एकल किरणबाट धेरै सिक्न सक्छौँ।